तपाईं अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। नेपाली चलचित्र क्षेत्रकी सबैभन्दा व्यस्त नायिका हुन् प्रियंका कार्की। प्रियंकाको हातमा चलचित्र, म्युजिक भिडियो, विज्ञापन र विदेशमा हुने स्टेज कार्यक्रमको कमी छैन। उनका अनुसार सेप्टेम्बर महिनासम्म उनले विभिन्न कामका लागि डेट दिइसकेकी छिन्। प्रियंका आफूलाई मान्छे नभई डाक्टर हुँ भन्छिन्। उनले भनिन्, म त मान्छे नभई डाक्टर हुँ जस्तो लाग्छ। म खानामा ध्यान नै दिइनँ, एकदमै धेरै काम गर्छु। केही दिन अगाडि मात्र एक म्युजिक भिडियोको छायाङ्कनको क्रममा नायिका प्रियंका कार्की बेहोस भए। प्रियंका बेहोस भएपछि उनलाई डाक्टरले 15 दिन आराम गर्न भनेका छन्, तर 3 दिन मात्र आराम गरेर फेरि काममा फर्किने तयारीमा छिन् प्रियंका कार्की। अनलाइन खबरसँग उनले भनिन्, डाक्टरले 15 दिन आराम गर्नु भन्नुभएको छ, हिजोबाट आराम गरिरहेको छु, पर्सि फेरि सुटिङ छ। उनी चलचित्र राधेको छायाङ्कनका क्रममा पनि बेहोस भएकी थिइन्। यस अगाडि उनी how funny र आवरणको छायाङ्कनमा सेटमा समेत बेहोस भएकी थिइन्। आखिर किन हुन्छन् त नायिका प्रियंका कार्की बारम्बार बेहोस? प्रियंकाको ब्लड प्रेसर एकदमै लो छ, त्यसमाथि अहिले उनको शरीरमा हेमोग्लोबिनको समेत कमी भएको छ। उनले भनिन्, डाक्टरका अनुसार 15-16 हुनुपर्ने हेमोग्लोबिनको मात्रा उनको शरीरमा मात्र 6-7 छ, जसका कारण उनी बारम्बार कामको चापका कारण बेहोस हुने गरेकी छिन्। उनले भनिन्, म एकदमै धेरै काम गर्छु तर खानामा किचकिचे छु। म मासु खाँदिनँ, खानामा पनि खासै वास्ता गर्दिनँ। अब पनि यस्तै हेलचक्राइ गरेको खण्डमा शरीरले साथ नदिने हो कि भन्ने पो चिन्ता लाग्न थालेको छ, नायिका प्रियंका कार्कीले अनलाइन खबरसँग भनिन्। नायिका प्रियंका कार्कीलाई ताजा खबर टिभीको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना। साथै यस भिडियो सम्बन्धी केही कमेन्ट भए कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आखिर।